समसामयिक विषयमा संवाद गर्नको लागि यतिखेर हामीसँग हुनुहुन्छ हालका कलाकार पूर्व ठेकदार भोले भण्डारी। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ। काका नमस्कार, पूर्व ठेकदारज्यू नमस्कार तपाईँलाई।
नमस्कार। पूर्व ठेकदार, हल्का कलाकार, के बोले तपाईँले त?
अनि पहिला तपाईँले ठेक्का पट्टा गर्नुहुन्थ्यो है?
हो, अनि पूर्व ठेकदार हुन्छ त,
ठेकदार पूर्वै हुन्छ त, पहिला गर्नुहुन्थ्यो अहिले गर्नुहुन्न त।
अनि हल्का कलाकार भनेको के हो?
ए हल्का होइन, हालका कलाकार हो के?
ए हल्का भन्नु भएको।
हो, मैले त हल्का होइन, तपाईँ त भारी भरकमका हुनुहुन्छ नि त।
ए ल नमस्कार। अब हजुरलाई पनि मुरी मुरी धन्यवाद। यो सम्पूर्ण मिडिया टिमले मलाई देशको यो समसामयिक विषयमा बोल्ने, दुई शब्द बोल्ने मौका दिनुभएकोमा हजुरलाई मुरी मुरी धन्यवाद छ। भन्नुहोस् अब के प्रसङ्गमा?
एकदम भोला सर, यतिखेर तपाईँको चाहिँ भनौँ न, तपाईँहरू जस्तै लगायतका तपाईँको देशभरिका विभिन्न ठेकदारहरू हिजोका दिनदेखि चाहिँ रुष्ट छन्, किनभने चुनाव हुनुभन्दा अगाडि प्रधानमन्त्री बालेन शाहले पनि ठेकदारहरूलाई अब ढिला सुस्ती गर्ने छुट छैन, यदि ढिला सुस्ती गर्नुभयो भने उहाँहरूलाई खुट्टामा के अरे रूपमा बाँधेर हुन्छ, कसरी हुन्छ छिटो काम सम्पन्न गर्छु भन्दाखेरि त्यो बेलामा पनि ठेकदारहरूले आपत्ति जनाउनु भएको थियो।
हजुर
यति बेला ठ्याक्कै सडक मुक्लिन नारायणघाट अथवा धादिङ मुक्लिन सडक खण्डमा सडक निरीक्षण गर्दै जाने क्रममा बिजुलीको पोल नसारेपछि त्यो ठेकदार कहाँ छ, त्यसलाई यही लिएर आउनु पर्यो, यसलाई सारेन भने खुट्टा भाँचिदिनु बाँकी परेको बिहोर्छु भन्ने टाइपबाट यतिखेर भौतिक तथा पूर्वाधार मन्त्री सुनिल लम्सालले अभिव्यक्ति दिनुभएको छ।
हजुर हजुर।
चौतर्फी यसको टिका टिप्पणी भइरहेको छ। तपाईँको के छ, तपाईँको के धारणा छ यसमा?
उहाँ मन्त्री जस्तो भएको मान्छेले बोल्ने शैली यही हो। ठेकेदारको खुट्टा भाँचिदिन्छु भनेर भन्ने, ठेकेदारलाई समयमा पेमेन्ट दिनु पर्यो, समयमा किस्ता दिनु पर्यो।
हजुर, हो,
पहिला उहाँलाई तपाईँले सोध्नुहोस् है, उहाँले पहिले चाहिँ कमिसन कति खानु भएको छ त्यसमा? पहिले उहाँबाट कमिसन सुरु हुँदा हुँदै हुँदा हुँदै 1 करोडको ठेक्का छ भने काम गर्ने ठाउँमा 3 भाग त उतै बाँडिसकिया हुन्छ।
एकदम
त्यहाँबाट फेरि के अरे त्यहाँका गुन्डा, लोकल गुन्डा के अरे चाहिँ ऊहरूलाई सबैलाई के अरे त्यहाँ पुलिस प्रशासन सबैलाई बाँड्नु, ठेकेदारलाई काम गर्न कति गाह्रो छ। म पनि पहिले ठेकेदारी गरेर अहिले हात गरम लगाएर चौकीदार भएको हो।
हजुर।
सरकारले समयमा पेमेन्ट नदिने, समयमा किस्ता नदिने, ठेकेदारले काम गराएर किस्ता सरकारले नदिएर बजेट छैन बजेट छैन, अर्को बजेटमा अर्को सालको बजेट निकासी भएपछि दिन्छु भनेर मैले पनि घर खेत बेचेर श्री सम्पत्ति बेचेर होइन त्यो पेमेन्ट गरेर अहिले म ठेकेदार चौकीदार भएको छु,
ए ठेकदारबाट तपाईँ अहिले चौकीदार हुनुभयो,
चौकीदार भएको छु म, घर खेत गर्नु खरानी भएर। यो सरकारको कारण, सरकारको यस्तो हो, पहिला आफू कमिसन लिने 25%, त्यसै 25% बिटा हुँदा हुँदै गएर चाहिँ उहाँ गएर 25% पुग्छ, 50 पुग्छ, यतै सिलिन्छ। त्यो ठेकेदारले गाउँका गुन्डाहरू, पुलिस प्रशासन के पाल्ने बाल्ने भाग बनाउन लगाउँदा अनि ठेकेदारले आफ्नो घर खेत एक किस्ता दिन्छ, पहिलो किस्ता सेकेन्ड किस्तामा उनीहरूले आएर हेरेर सेकेन्ड किस्ता दिनु पर्यो दिँदैन, दोस्रो किस्ता दिँदैन, तेस्रो दिँदैन, अनि ठेकेदारले बाध्य भएर चाहिँ घर खेत बेच्नुपर्छ।
सबैलाई भाग बन्डा लाउँदाखेरि होइन?
अनि ठेकेदारले चाहिँ घर खेत बेचेर आफै कमिसन खाएर घर खेत कर्नु खरानी पार्ने, अनि त्यसै खुट्टा बाँध्ने।
एकदम।
यस्तो मन्त्री भएको बोल्ने सही त्यही हो। उसको लाइसेन्स छैन, लाइसेन्स सिज गर्नुहोस्, कारवाही गर्नुहोस्, कानुन छ, संविधान छ।
कानुन छ यसमा।
संविधान हामीले बोल्यो भने संविधान मिल्छ, मन्त्रीले बोल्नु त जे बात बोल्नु पाइन्छ, मिल्छ।
धादिङ जिल्लाका सिडिओको अगाडि बसेर बोल्नु भएको छ यो व्यक्ति, उहाँले
यो त पहिलो प्रथम सिडिओले एक्सन लिनु पर्ने हो।
पर्ने हो।
यस्तो शब्द बोल्नु हुँदैन।
सिडिओ साहबले त उहाँले निरीक्षणको क्रममा आक्रोशित भएर बोल्नु भएको हो, यो विषयमा मलाई धेरै जानकारी छैन, मैले सुनिनँ अभिव्यक्ति भन्ने खालको जिम्मेवारी उहाँले अभिव्यक्ति दिनुभयो यतिखेर।
आक्रोशित भयो भने जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ। अहिले आक्रोशित भयो, म आक्रोशित भएर रिसा तपाईँ तिमीलाई मैले के हान्नु पाउँछु, छोड्नु पाउँछु होइन?
पाइएन नि त, हो पाइएन काका, हो
आक्रोश भएर इमोसन आएर के अरे त्यसले ऊ आएर त्यसले के अरे जे उहाँ मन्त्री उहाँ सम्मान्य मेरो आदरणीय माननीय पूजनीय ढोनी जनताले भोट दिएर यो देशको विकास गर्नुहुन्छ भनेर पठाएका छन्।
हजुर हजुर,
उहाँले पनि एकदम शैली भाषामा बोल्नु पर्यो, संवेदनशील भाषामा बोल्नु पर्यो। उहाँ पनि पढे लेखेको विद्वान, यस्तो ठाडा भाषा गाई चराउने गोठाला होइन उहाँ।
हो एकदम हो,
यो देश चलाउने मन्त्री हो। मन्त्रीको यो भाषा यस्तो खुट्टा बाँधिदिन्छु, त्यसलाई समाचारले पाता फर्को, त्यसको हरुवा चरुवा हो र पाता फर्को न खुट्टा भाँच्नलाई, खुट्टा त्यो त्यसै भाँच्न पाइन्छ?
त्यही त हो।
किन मलाई खुट्टा हो
होइन, खुट्टा भाँच्ने क्रममा भोलि तपाईँको अचानक मृत्यु होला, त्यसको जिम्मेवारी कसले लिने?
कसले लिने? यो बोली उनले फिर्ता लिनु पर्यो, गल्ती बोली भनेर होइन भन्दाखेरि अब यो बालेन सरकारले पनि उनीमाथि कारवाही सुरु गर्नुपर्छ।
हो,
सक्षम नभएका मान्छेले चाहिँ मन्त्रालयबाट मन्त्री बनाएर मन्त्री पद दिएर
एकदम हो हो।
पिसाब गरेको ठाउँमा कर्को हिँड्नेलाई के अरे मन्त्री ल्याएको छ, मान्य बनाइरहेको छ।
मन्त्री बनाएको छ, हो हो। होइन, माग त ठिकै उठाएको छ भनिन्छ नि काका। यतिखेर 100-100 मिटरको दूरीमा राजमार्गमा शौचालय बनाउनु पर्छ भनेर उहाँले जोरदार माग गरिराख्नु भएको छ।
उहाँले मुत्नेको कुरा गर्नुहुन्छ, मुत्नेको माग कुरा गर्नुहुन्छ, उहाँको चाहिँ विभागै त्यही दिनुपर्छ है उहाँलाई, मुत्ने हकले विभाग दिनुपर्छ।
त्यो त विभाग त हुँदैन,
अब बनाउनु पर्यो नि मन्त्रालय बिना विभागको मन्त्री दामोदर पुजेलकाले हामीले बनाएको थियो, त्यो त बिना विभागको मन्त्री बनाउनु पर्यो।
मन्त्रालय हुँदैन त्यो।
त्यो शौचालय सम्बन्धी, मुत्ने सम्बन्धी, फोहोर सम्बन्धी, त्यो सम्बन्धी एउटा मन्त्रालय खोलिदिनु, नयाँ मन्त्रालय खोलिदिनु, उहाँलाई त्यही विभाग दिनु। उहाँको त्योभन्दा माथि बोल्ने क्यापेसिटी छैन।
ए, तपाईँको भनाइ भनेको चाहिँ अब भनेपछि अब त्यो छुट्टै विभाग एउटा बनाउनु पर्यो। उसो भए
बस बिना विभागै हो, बनाइदियो भयो नि उहाँलाई।
सरकार त तपाईँको मन्त्रालय झन् घटाउनेमा छ नि, जनताको करले जे पाए त्यही मन्त्री बनाउन मिल्यो?
त्यो नमिल्यो भने असक्षम हटाइदिने, अर्को सक्षम ल्याउने, बहाली गर्ने। भारत सरकार त्यही गरिरहनु भएको छ। अब हिजो अस्ति पनि मैले सुनेको थिएँ, हेरेको थिएँ, अशक्त मन्त्रीहरूलाई कुन दुईवटा महिलाहरूलाई चाहिँ कारवाही गरिसकेका छ होइन।
हजुर, हो हो हो,
अब यसै गरी अशक्त जे पाए त्यही बोल्ने मन्त्रीले यो देशको प्रधानमन्त्री राष्ट्रपति भएर देशको मन्त्री भएर चाहिँ नि जे पाए त्यही बोल्न पाइन्छ।
पाइएन पाइएन। अब काका जस्तो भनौँ न, अब यो ठेकदारको विषयमा जुन किसिमको आपत्तिजनक उहाँले अभिव्यक्ति दिनुभयो, जुन हिसाबले धम्की दिनुभयो, यति बेला तपाईँको आम ठेकदारहरू के छन्, उनीहरूको विचार, उनीहरूको राय तपाईँको जस्तै हो कि के छ, फरक छ उनीहरूको?
ठेकदार म त भुपु भएको कारणले होइन भने म त म भएको अझै त मलाई चाहिँ अध्यक्ष बनायो, नारा जुलुस लाएर देशव्यापी त बच्चाले के अरे उसको त्यो मन्त्रालय घेराउ गर्छ।
मन्त्रालय घेराउ गर्न चाहनुहुन्छ?
जे पाए त्यही बोल्न पाइन्छ। ठेकेदार भने पनि तिनीहरू पनि कसैले ठेकेदार खसैले गसैले घसैले घसैले, तिनीहरूको पनि क्याटेगोरी छ, तिनीहरूको पनि पुँजी छ, त्यसै सम्पत्ति लगाएका छन्, गाडी घोडा किनेका छन्, त्यसै ठेकेदार हुन्छ।
एकदम हो। अनि ठेक्कापट्टा गर्ने मान्छेहरूलाई पनि समयमा तपाईँको चाहिँ अब काम समयमा भएन, ढिलासुस्ती गर्यो भन्ने खालको आरोपहरू लगाइन्छ नि त,
यो गरेको होइन, गराएको सरकारद्वारा क्या।
होइन? विधि ठिक छैन, उसो भए प्रणाली ठिक छैन।
हे भगवान, मै ठेकेदार हुँदा यो काम चाँडो चाँडो सकेर अर्को टेन्डर लिउँ भनेर भन्ने मलाई कस्तो धारणा हुन्छ। सरकारले बाध्य गराउँछ, पेमेन्ट दिँदैन समयमा होइन। पहिलो किस्ता दिन्छ, दोस्रो किस्ताबाट बन्द गर्यो, तेस्रो किस्ताबाट भन्छ, त्यो फेरि चाहिँ के अरे मन्त्रालयले यसै हुन्छ, मन्त्रीमण्डलले चेन्ज हुन्छ। अनि हिस्सा बुढी निचा दाँत हुन्छ ठेकेदारहरू, कति घर खेत गर्नु खाने भएर शीर्ष पनि म जस्तै ठेकेदारहरू चौकीदार भएको छन्।
एकदम हो,
अनि यो ढिला सुस्ती गरेको होइन, गराएको उनीहरूले।
गराएको हो। अब तपाईँले यसो भन्दै गर्दा नि कतिपय ठेक्कापट्टाहरू तपाईँको चाहिँ अब कम्पनी नै कालो सूचीमा परेको कुराहरू पनि आइरहेका छन् होइन? ती कम्पनीहरू त बदमासी त बदमासी पनि होला नि काका। तपाईँले सबैले सोलो डोलो एउटै उसमा बास्केटमा राख्नु पनि भएन, अन्याय होला।
त्यो त त्यो हो। मैले पनि एउटा यो चाहिँ हाम्रो मेलम्ची खानेपानीको पनि यो त्यस्तै त्यस्तै भएको छ, त्यो त्यहाँ पनि त्यस्तै भएको, किस्ता नपाएको कारणले गर्दाखेरि अहिले ठेकेदारहरू भाग्नुपर्छ, छोड्नुपर्छ, हिँड्नुपर्छ, ब्ल्याक लिस्टमा उहाँहरूको नाम जान्छ होइन।
एकदम
अब यो पनि के अरे यो अब यो के भन्छ भन्ने अध्यागमन भन्छ, के अरे के निरीक्षण होइन।
हजुर हो, निरीक्षण होइन, सर्वेक्षण हो
अनि यो चाहिँ हामीले खानेकुरामा के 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 जातगुतलाई के भन्छ,
भनेको तपाईँको के खाना
खानेकुरा रासनको उसमा रासन सम्बन्धी खानेकुरा त क्याटेगोरी त पुग्छ पुग्दैन छ छैन भन्ने अनुगमन टोली, अनुगमन टोलीले पनि हेर्न पर्यो, गुणस्तरको स्तर छुट्याउनु पर्यो, काम कति पर्सेन्ट भयो, कति पर्सेन्टमा पहिले एग्रिमेन्ट गर्दाखेरि कति पर्सेन्ट काम भएपछि दिने, कति पर्सेन्ट भएपछि दिने भनेर त अनुगमन टोलीले रिपोर्ट पेस गर्नु पर्यो, यो उ गर्नु पर्यो, उनीहरूलाई समयमा भुक्तानी दिनु पर्यो।
रासन सम्बन्धी, एकदम हो। ए भनेको गुणस्तर, गुणस्तर
कति ठेकेदारलाई के अरे चाहिँ लेबरले कुलीले कुटेर यसै गरी मन्त्रीले त यसरी मुख छाड्छन् भने त्यो लेबर कुलीले छोड्छन्, बिहान कमाएर बेलुका खाने भरे बेलुका पेमेन्ट दिन सकेन भने ठेकेदारलाई लेबरले कुट्छन्,
त्यही त नि। दिनभरि तपाईँको चाहिँ पसिना बगाएर काम गर्दा पनि यति बेला खाना पाउनलाई तपाईँको महँगी बढेर गाह्रो छ यतिखेर श्रमिकको लागि होइन, मजदुरको लागि।
गाह्रो छ। सरकारले त घाँस बाँस कपास दिन्छु जनतालाई भन्छन्, कुर्सी नपाउन्जेल झुटो भाषण दिन्छन्, कुर्सी पाएपछि सबै कुरो बिर्सिन्छन्। अब हामी गएर हामीले भोट हाल्ने, अस्ति गएर मेरो घरमा खाना खान्छन् नेता, मेरो घरमा बसेर नारा जुलुस लगाउँछु, बोकेर हिँड्छु, ए तपाईँलाई म चिन्दिनँ, कहाँबाट आउनुभयो भन्छ नेताहरूले दिनदार।
अहिले आएर दिन दहाडै ठेकदार धम्क्याएर हिँडेका छन् होइन मन्त्रीहरू सार्वजनिक ठाउँमा।
अब हामी गोबर सोर्छौँ, गोबर सोर्छौँ, घाँस काट्छौँ, हलो कोट्यो कोदालो गर्छौँ, के अरे त्यसले हामीले दिएको हातले त्यसले के अरे दिएको के अरे त्यसले हाम्रो गोबर गनाएको गनाइ जाँदा उनीहरू हाम्रा पैसाले, हाम्रा रेमिटेन्सले, हाम्रा छोराछोरीको रेमिटेन्सले, करले, ट्याक्सले के अरे उनीहरू गाडी चलाएका छन्, हिँडेका छन्, ताजमहल बनाएका छन्, हिजो अस्ति डोनेट लगाएको पैसा अहिले देश विदेश गएर लुकेर बसेका छन्। किन आउँदैन ती नेताहरू? राम्रो काम गरेर नेताहरू भनेदेखि त्यो लुकेर बस्नुपर्छ, अनि आउनु पर्दैन प्रत्यक्ष।
के छ तपाईँको भनाइ भनेपछि अब यति बेला तपाईँको ठेकदारको खुट्टा भाँच्ने होइन, बरु ठगी गर्ने जिमिराईहरूलाई खोजेर ल्याऊ, निर्मला पन्तको हत्यारा खोजेर ल्याऊ भन्ने हो।
निर्मला पन्तको हत्यारा पनि खोजिसके हाम्रो चाहिँ अहिले गृहमन्त्रीज्यूले होइन, राजदरबारको चाहिँ काण्ड पनि लाई पनि फाइल खोलिसक्नुभयो।
फाइल खोल्दैछन् भर्खर।
अब यहाँ बाँकी केही रहँदैनन्। हाम्रो बालन सरकार र के अरे हाम्रो गृहमन्त्रीज्यूले, प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले सबै खोल्छन्। अब यी पहिलेका चाहिँ के अरे भ्रष्ट नेताहरूलाई होस हवास उडेर कसैलाई पानी चढाइरहेको छ, म अस्पताल गएका छन्, बेहोस भई भन्छन्, कहीँ बिरामी भई भन्छन्, कोही के भन्छन्, देश विदेशबाट मैले त्यो सुनेको 196वटा देशमा उनलाई प्रतिबन्ध लगाइसकेका छ।
ए बाहिर जानको लागि।
बाहिर गएका हाम्रो के अरे त्यो देउपाराहरूलाई इन्टरपोलले चाहिँ के कागज पुगेन अरू थप कागज ल्याऊ भनेर मैले बिहान हेरेको थिएँ समाचारमा।
हजुर हजुर।
अब यस्तो यस्तो भ्रष्ट गरेका छन्।
एकदम।
यही ठेकदारहरूसँग कमिसन नखाएको भए, यो देशलाई नबेचेको भए, यो देशमा घुसपेट नगरेको भए आज स्विजरल्यान्ड, हङकङ, सिङ्गापुर हाम्रो त प्राकृतिक देशै बनाइदिएको सुन्दर देश छ।
आज देश अर्कै हुन्थ्यो, विकास हुन्थ्यो, यहाँनिर यहीँ बन्थ्यो। हो हो,
यो भर्खरामा हामीलाई नेपाल र नेपालीलाई भर्खरमा पार्ने यिनै भ्रष्ट नेताहरू गएका भूप नेताको कारणले गर्दाखेरि हामी नेपाली दुःख पाइरहेछौँ। अब त्यो 90 डिग्रीको खाडीमा आफ्ना छोराछोरी गएर चाहिँ के अरे काम गरिरहेछन्।
दुःख गरिरहेछन्। हो
यता काम गरेर आउँदा स्वास्नी पहिले जान्छे, यता बाउ आमा मर्छन्, क्रिया गर्न आउनु पाउँदैन।
एकदम। हजुर हो हो।
अब यस्तो अवस्था छ। भएका देशमा कल कारखाना बेचेर खाए। अब बालन सरकारले फेरि चाहिँ के अरे बनाउँदैछन्, त्यसलाई सुधार गर्दैछन् होइन।
हो
अब उहाँले पनि कहाँसम्म के गर्नु, फाइल खोल्या खोलैछन्, खोल्या खोलै, दिनका दिन खोला छन्, अर्का दिन खोला छन्। अब घरखेत कण्ड खरानी मैले भनेको छु, मेरो भाग भनेको छु, देशलाई नै डुबाइदिइसकेका छन्।
एकदम।
बजेट कहीँ छैन, नाङ्गो पारेका छन्, के अरे कहीँ बजेट छैन, ऋणै थुपारिदिएका छन्।
हो।
हाम्रो घरमा बसेका बालबच्चा नाति नातिनीहरूले ऋण लगाइदिएका छन्। अब देशको त सम्पत्ति ढुकुटीको कहाँ केही छैन, शून्य छ। त्यो बालेन्द्र रविले के गर्नु तिनीहरूले पनि?
अब तपाईँको जुन किसिमको मन्त्रीज्यूको चाहिँ अभिव्यक्ति आइसके पछाडि आम ठेकदारहरूले अब के कदम अगाडि चालेर अगाडि बढ्न सकेला?
यो त मैले बुझे जाने अनुसार त्यो मन्त्रीज्यूले यो आफ्नो शब्द फिर्ता नलिई बाँकी नलिई यो हाम्रो ठेकेदारहरूले यो के अरे रोक्नु हुँदैन, छोड्नु हुँदैन।
त्यतिकै छोड्नेवाला छैन, उसो भए
होइन भने ठुलाले सानालाई चिचिमिची गर्न पाइन्छ, जे पनि बोल्न पाइन्छ।
पाइएन। हो हो, उहाँ जस्तो मन्त्री जस्तो मान्छे त झन् संयमित हुनु पर्यो,
हो, देशको संविधान र कानुन भनेको सबैको लागि बराबर हो। यहाँ नेपालमा के छ भने ठुलालाई चैन, सानालाई ऐन।
सानालाई।
तिनले सक्छन् भनेदेखि अस्ति ती भ्रष्ट नेताहरू देउपा, आजु र यो के अरे प्रचण्ड, केपी ओलीलाई गरेर देखाउ न। त्यो एउटा ठेकदारलाई के के भाँच्ने भएको त गाँडो जम्छ भने त्यो एउटा ठेकदार काम बनाएर देश बनाउने त्यो ठेकदार भने सानो मान्छे होइन।
के के भाँच्ने हो, भाँच्दा हुन्छ होइन?
त्यो हङकङ सिङ्गापुर जस्तो बनाउने, बाटो बनाउने, रङ्गशाला बनाउने, एयरपोर्ट बनाउने ठेकदार हुन् तिनीहरू पनि होइन। देशलाई चाहिँ के अरे स्विजरल्यान्ड जस्तो बनाउने ठेकदार उनीहरूको नि हातमा ऊ छ। एउटा श्रमिक भन्दैमा त्यो मिस्त्रीले हेर्नु त कस्तो कष्टकलाहरू हाम्रो देखाइदिएको छ बनाएर।
हो
यस्ता यिनै जस्ता मन्त्री जस्ताहरूले गरेर हात काटेका छन्।
एकदम हो,
अर्को ठाउँमा गएर बनाउँछ यसले भनेर, जस्तो इन्डियाको एउटा के मन्दिर बनाएको त्यो हाम्रो नेपाल,
एकदम। ताजमहल बनायो होइन? हो हो
ठुलाले जे पनि गर्नु हो नि, हाम्रो हात, हाम्रो चलन, हाम्रो प्राकृतिक दिएको हामीले गरी खान नपाउने। त्यस कारणले म ठेकेदारहरूलाई यो प्रधानमन्त्रीज्यूले पनि यो विषयमा बोल्नु पर्यो, उहाँलाई बाध्य गराउनु पर्यो, अब जवाब दिनु पर्यो।
एकदम। गृहमन्त्रीले पनि जवाब दिनु पर्यो, सदनमा जवाब दिनु पर्यो। अब यसको
यो आफ्नो वचन उहाँ मन्त्रीज्यूले माफी माग्नुपर्छ र फिर्ता लिनुपर्छ।
काका, यतिखेर तपाईँले यो भन्दै गर्दा नि जस्तो भनौँ न चाहिँ कैलालीमा एउटा घटना घट्यो। एकजना श्रमजीवी जसले टेम्पोमा राखेर केही के अरे सामानहरू होइन, चाउचाउ बिस्कुट लगायतका चिजहरू बेचेर दैनिक गुजारा चलाउँदै आएका एकजना महिलाको तपाईँको टेम्पो वन विभागका कर्मचारीले धकेलेर भिडबाट लडाइदियो। तपाईँको यस्तो अमानवीय व्यवहार गर्यो। यो ज्यादतीलाई के भन्नुहुन्छ तपाईँ?
यो ज्याजातिलाई सुन्नुहोस्, ए मैले पनि यो घटनाहरू घटाएको छु। यो वनपा रक्षक होइनन्, वनपाले होइनन्, वन भक्षक हुन्।
भक्षक हुन् यिनीहरू,
तिनीहरू कहाँ कहाँ ठुल्ठुला रुख छ, कहाँ कहाँ बोट बिरुवा राम्रो छ, त्यो देश विदेशमा त्यो बिक्री हुने, धेरै पैसा आउने, त्यो चाहिँ अब खाका
गैँडाका खाकहरू, जडीबुटीहरू होइन।
गैँडा खाक होइन, ऊहरू जडीबुटीहरू ती रक्षक भनेर सरकारले नियुक्ति दिन्छ। यिनीहरूले नै भित्रभित्र गरेर भक्षक गरेर देशको यो के अरे सिद्ध्याउँछन्।
त्यसकारण यिनीहरूले आफ्नो वन सम्बन्धी सेक्युरिटी दिनुपर्ने, वनमा चाहिँ के अरे संरक्षण गर्न पर्ने ठाउँमा त्यो बिचरा एउटा दिदी बहिनीले पाउरोटी बेचेर, चिया बेचेर, के पान सुपारी बेचेर, केही बेचेर, चुरोट बेचेर उनको 5-7 जना जहान परिवार पालेका थिइन् होइन।
एकदम हो
अनि त्यो गाडीले चाहिँ के अरे हामीले धकेलेर साइड लाउँदाखेरि भिरमा गयो, नियन्त्रण भएन, ब्रेक भनेर भन्छन् भन्ने कुरा
भनिएको छ हो। तर प्रष्ट रूपमा भिडियोमा देखिएको छ, जबरजस्ती 3-4 जना भुस्तीगिरीहरूले ड्रेस सहित तपाईँको चाहिँ धक्का दिएर ठेलेर भिरमा पठाएको,
ठेलेर, मैले पनि युट्युबमा हेरेको छु, ठेलेर उता यिनीहरूले उसको पुरानो गाडी थियो भन्छन्। अब पुरानो गाडी भयो भने यिनका बाबा पनि बुढाबुढी भएर लड्छ, भिरमा फालिदिने।
भिरमै फालिदिने त हो
अब म त भन्छु यो सरकारले ती वन पालेको तलबबाट त्यो दिदी बहिनीको परिवारले खाने खर्च त्यो तलबबाट कटौती गर्नु पर्यो र त्यो गाडी जस्तो थियो त्यस्तो बनाइदिएर उनलाई दिनु पर्यो।
लागि एकदम हो
भएन भनेदेखि यी ठुलाले के अरे अलिक बलियाले निर्दयलाई पेल्ने होइन, बलियाले रोगीलाई ठेल्ने, निर्दय।
एकदम हो। अब वर्दीमै दादागिरी गुन्डागर्दी गर्नु चाहिँ भएन, यो
अब यी वन पालेले यस्तो गुन्डागुन्डी गर्छन् भन्दै झन् अब केही माथिका मन्त्री सभासदले के के गर्ने के अब छोड्नुहोस् न, धेरै डामाडोल पारिसकेको।
बेसी डामाडोल छन् अब। होइन काका, जस्तो वन विभागको कर्मचारी किन बौलाएको यतिखेर तपाईँको चाहिँ भनौँ न, अब त्यहाँ गरिबको एउटा टहरो देखिन्छ, त्यहाँनिर ढुङ्गा हानेको छ छतबाट, घर भत्काएको छ, यो के गरेको भने यो जातती
यस्तै जाजाति गरेको कारणले सिरियामा हाम्रो सर्लाहीतिर पहिले पहिले पञ्चायतकालमा यिनीहरूलाई रुखमा लगेर किरा ठोकिदिन्थ्यो, हातमा यसो गरेर छातीमा किरा ठोकिदिएर यिनीहरूलाई चाहिँ के अरे सुकेर ती सुकुटी हुन्थे।
ए क्रुसमा टाँसे जस्तो
यो मान्छे हरायो हरायो भने 6 महिना बहसलाई भेटिन्थ्यो क्या। जाजाति कुनै पनि कुराको जाजातिको पनि कुनै पनि कुराको सीमा हुन्छ क्या, सीमाभन्दा अति भयो भने अत्याचार गर्नु हुँदैन।
सीमा हुन्छ। यो चाहिँ सरासर अत्याचार नै हो उसो भए, गरिबप्रति गरिएको एउटा अत्याचार नै हो।
गरिबप्रति गरिएको अत्याचार हो। यसलाई चाहिँ म घोर भर्सना गर्छु। अब यसमा के भन्नु, अब यो वन मन्त्रीज्यूले यसलाई के गर्नुहुन्छ, ती वनपालेहरूको तलबाट उसको बालबच्चाको पेट चल्नु पर्यो, उनको गाडी बनाएर दिनु पर्यो।
भरपाई गरिदिनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो,
यी वन पालेहरूको चाहिँ जागिरबाट यिनीहरूलाई अवकाश दिएर नयाँ के अरे चाहिँ नि उनको नियुक्ति गर्नु पर्यो।
भर्ती गरिदिनु नयाँ हो।
यस्ता यिनीहरूलाई त के भने यो प्रौढी मनले विकास बौला साँडे जस्तो उनको विषय नै पर्दैन, उनीहरूको काम ड्युटी भनेको वनको संरक्षण गर्ने
जे मन लाग्दै त्यही गर्दै हिँड्ने होइन, वर्दीको आडमा गर्ने हो। अब त्यहाँ तपाईँको त्यहाँ मिचेको छ, त्यहाँ तपाईँको तस्करी गरेको छ भने पो त्यहाँ कारवाही गर्ने हो।
हो। चोरी निकासी पैठारी भएको छ भनेदेखि होइन,
हो, त्यसको पनि कानुन होला, त्यसको उजुरी होला, त्यसको कानुन होला होइन, मुद्दा होला,
हो त्यो पनि सम्बन्धित निकाय छ। गाडीले निकालेको धकेलिदिने भोलि मान्छे त बुढीलाई पनि धकेलिदियो भए त हेर्नु त, अस्ति बुढोले मारे, अस्ति पनि मर्छ बिचराको।
अनि ज्यान जाँदैन मान्छेको, मृत्यु हुँदैन।
भोलि यहाँ घटनामाथि घटना, घटनामाथि घटनाहरू दोहोरिरहेको छ। मान्छे मऱ्यो भने डरेन, काल पल्क्यो भने डर के।
एकदम हो,
त्यस कारणले कानुन हाम्रो देशमा भनेको छ फितलो छ, यो संविधान चेन्ज गर्नुपर्छ। बालन सरकारले पनि ऊ गरेर राखेका छन् भन्ने बित्तिकै हुँदैन र अलिकति सजाय चाहिँ कानुन चाहिँ अलिक कडा बनाउनुपर्छ,
कानुन एकदम कडा चाहियो उसो भए।
कडा चाहियो। होइन भने यी गुन्डा गिर्ती आवारा गुन्डा ट्यापे मन्त्री हिजो अस्ति कहाँ देखाएको थियो के अरे चाहिँ मैले अब ठाउँ ठाउँमा पक्रिनु त पक्रिरहेको छन्, गरिरहेछन्, कति गर्ने यार, कति गर्ने,
एक ठाउँमा गऱ्यो, अर्को ठाउँमा फेरि तपाईँको सुरु भइहाल्यो।
यहाँ सबै ऊ नै बिग्रेको छ।
लथालिङ्ग त्यसको भत्ताभुङ्ग चाला होइन।
लठालिङ्ग भातामुखको चाला छ, लठालिङ्ग देशको भातामुखको चाला छ, कति समाजको विचारमा धन्न समाज छ भने खुबी रहेछ। म त मान्दछु बालनजी र रविजीलाई र हाम्रो चाहिँ यो के अरे अब गृहमन्त्रीलाई मान्दछु। उहाँहरूले त
अनि यस्तो भन्दै गर्दा यति बेला तपाईँको चाहिँ एउटा देश बनाउने टोली भनेर चाहिँ बालेनजीले र सुदनजीको फेसबुकमा तीनजनाको मात्रै, बालेन शाह, सुदन गुरुङ र सुनिल लम्साल, जुन अहिले तपाईँको ठेकदारको चाहिँ ठेकदारहरूलाई धम्की दिनुभयो, तीनजना मात्रै देश बनाउने हो भनेर टोली एउटा छुट्टै भनेर चाहिँ राखिदिनु भयो नि। रवि लामिछानेहरूलाई लत्तै दिनुभयो, त्यहाँनिर अटाउनु भएन उहाँहरू।
अब यो गल्ती
के गर्न खोज्या हो यो? राष्ट्रमा टुक्रिन खोज्या हो भोला काका, के हो यो?
अब अहिले मैले पनि अब यो छोटी मुख बढी बात हुन्छ होइन, म एउटा सानो एउटा चाहिँ कलाकार होइन, देशको विषयमा म त्यतिसम्म त मैले पनि बुझेको छैन।
यहाँ
उहाँहरूले अब कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, उहाँहरू त्यसो गर्नु नहुने। रविजीकै घन्टीको र उनले नामले यो सब पार्टीले जितेको हो, सबैजना जितेको हो होइन। अब रविजी र उहाँहरूमा यो फाटो आयो भने त यी पहिलेका नेताहरूले जसरी यिनीहरूलाई फेल खुवाउनु खोजेका थिए त्यसै गरी यिनीहरू फेल खान्छन् होइन। यो टुट्नु फुट्नु हुँदैन,
भनेपछि एकजुट हुनु पर्यो उसो भए।
एकजुट हुनुपर्छ, एकजुट एक 5 वर्षको लागि यिनीहरू दायाँ बायाँ हुनु हुँदैन।
5 वर्षको लागि दायाँ बायाँ हुने छुट छैन।
दायाँ दायाँ बायाँ भए फुट्यो भने यी पहिलेका चाहिँ भूपुहरूले यिनीहरूलाई कसरी सिधाउने, कसरी मास्ने, यिनीहरूलाई नजिर कसरी बनाउने भनेर खोजिरहेछन्। त्यसमा त्यस्तै हुन्छ। अनि यिनीहरूको पनि
अब यति बेला तपाईँको किर्तिपुरमा बसेका, होल्डिङ सेन्टरमा बसेका चाहिँ केही सुकुम्बासीहरू यति बेला तपाईँको खाना दिएन भन्ने हिसाबले एकदमै थाल ठटाएर आन्दोलन गरिरहेछन्। हामी जहाँ छौँ त्यहीँ गएर बस्छौँ भनिरहेछन् नि काका, के गर्ने अब उनीहरूलाई? त्यही ठाउँमा पठाउने?
अब तिनीहरू ती सुकुम्बासीलाई छ अब के भन्नु के रहेछ भने अब
सरकारले त्यति व्यवस्था त गरिदिनु पर्थ्यो होला नि।
सरकारले चाहिँ व्यवस्था त गर्ने, होटल दिएको छ, पढ्नलाई सुविधा गरिदिएको छ। अझ सरकारले रासन कार्ड इन्डिया जस्तो गरिदिए भए हुन्थ्यो होइन। उनीहरूलाई खाना बस्न घाँस बाँस कपासको व्यवस्था मिलाइदिनु पर्छ। उनीहरूको घर भत्क्यो, भएको सारा कुराहरू गयो होइन। देशले सरकारले बालनले यति गरेन भने त उनीहरू फेल खाइगयो नि, सरकारै फेल खान्छ नि।
एकदम हो, पक्कै पनि तपाईँले 5 वर्ष टिक्नुपर्छ भन्दै गर्दाखेरि सरकारलाई यी सानसाना कुराहरूले पनि भोलिको दिनमा सत्ता परिवर्तनसम्म गर्न सक्छ।
झिना मसिना कुरो नसम्झिनुहोस्, झिल्कोले डढेलो लाग्छ। कुरा बुझ्नुभयो? एउटा सानो शब्दले भोलि देशमा उथल पुथल गर्छ।
एकदम हो।
त्यस कारणले हाम्रो अहिले भएका सरकारहरू, जेनजी पुस्ताका युवा सरकारहरूलाई म सजेसन दिन्छु, समेटेर जानुपर्छ।
लगायत पक्ष प्रतिपक्ष सबैले समेटेर लानु पर्यो।
होस्, अझ म त भन्छु हाम्रो यो बिजुलीवाला के अरे के कुलमान घिसिङलाई पनि लानुपर्ने होइन।
कुलमान घिसिङ,
त्यस्तै गरेर हाम्रो के अरे उसको बोल्छन् नि त हाम्रो राप्रपाबाट पश्चिमका ज्ञानेन्द्र शाही, यस्ता यस्ता यी दुईटालाई चाहिँ छुट्याउनु हुँदैन थियो।
ए ज्ञानेन्द्र शाही,
यिनीहरू पनि जो
ए देश विकासमा केही सम्भावना छ। जसरी तपाईँको चाहिँ अब यतिखेर महावीर पुनलाई चाहिँ विज्ञान मन्त्री बनायो,
त्यसै गरी चाहिँ उनीहरूलाई पनि पहिले त हाम्रो पालामा के भन्थ्यो भने समानुपातिबाट लिने पनि हुन्थ्यो, मनोनीतिबाट लिने पनि हुन्थ्यो पञ्चायतकालमा होइन।
त्यो पनि हुन्थ्यो, मनोनित गर्न सकिन्थ्यो, विज्ञको आधारमा लान सकिन्थ्यो।
पञ्चायतकालमा हाम्रो त मनोनीति पनि गर्थे होइन।
अहिले पनि 6 महिना तपाईँको चाहिँ अब बनाउन मिल्छ होइन?
अब के छ कसो छ अहिले कारण त म जान्दिनँ होइन। पञ्चायतकालमा चाहिँ हाम्रो मनोनीति गर्थे, विभिन्न विभागीय मन्त्री पनि बनाउँथे। अब गर्ने मान्छेलाई त विभागै नपाएपछि जसको दामोदर शमशेर बिना विभागीय मन्त्री चाहिँ बनाउँथ्यो होइन हाम्रो काममा।
एकदम हो।
अनि मनोनीति मन्त्री पनि हुन्थे। अनि अब त्यस्तै थियो, काम गरेको आधारमा लिन्थे।
अब तपाईँको चाहिँ अब यतिखेर भौतिक तथा चाहिँ तपाईँको यो योजना मन्त्री जो हुनुहुन्छ सुनिल लम्साल, उहाँलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
भौतिक योजना सुनिल लम्साल भनेको यो
एकदम हो,
ठेकेदारको खुट्टा भाँच्नु भन्ने।
हजुर,
अब उहाँलाई के भन्नु, उहाँले चाहिँ यो आफूले बोलेको शब्द अब नभए जीवन लटपटिन्छ होइन। उहाँले यो बोली फिर्ता लिनुपर्छ, लिनु भएन धेरै घमण्ड गर्नुभयो भने एउटा तामाङको पनि बोल्दा बोल्दै यस्तै के अरे चाहिँ मन्त्री गएको थियो, खोजेको थियो होइन।
शेरबहादुर तामाङ,
मेरो दाजु सरस्वती भण्डारीको पनि देशको विषयमा एकपल्ट बोल्दाखेरि उहाँको पनि रक्षा मन्त्री भएर उहाँ पनि खुस्किनु भएको थियो।
हजुर हजुर,
उहाँ पनि अब बोल्न नजानेपछि बुद्धि नपुऱ्याएपछि होइन। अब यो थुतुनो र मुतुनो भन्छ नि, अहिले फेसनै भएको थुतुनो र मुतुनो होइन।
एकदम
थुतुनो र मुतुनो जोगाउन नजानेपछि अहिले मुतुनो नजगाउने कतिपय नेताहरू पनि डुबिरहेको फसिरहेका छन् होइन, भइरहेछन्। त्यसै कारण उहाँलाई म गुड एउटा भाइचाराको नाताले सजेसन दिन्छु, उहाँले आफ्नो बोली फिर्ता लिएर माफी माग्दा बेस हुन्छ, सबभन्दा राम्रो।
सबभन्दा राम्रो त्यही हुन्छ।
उहाँको मन्त्री पद किन जानु?
हस् काका, जय देश जय नरेश।
जय देश जय धेरै, सबैको जय जय होस्, मेरो भाइ पनि नहोस् नभए नहोस्। तपाईँहरू पनि एउटा रवि जस्तै, एउटा चाहिँ के अरे ऋषि धमला जस्तै भोलि देशका प्रधानमन्त्री कर्णधार हुनुहोला।
हजुर हो, तपाईँको नाम होला जे जे होला होला।
अब यो मेरो नाउँ चाहिँ भला जे जे होला होला, गोठाटारमा घर छ, सराइमा घर छ, मलाई के डर छ होइन।
हस्।
मैले बोल्दै चाहिँ के त्रुटि भए माफी पाउँ।